नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
सर्वोच्च अदालतद्वारा सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग असार 9 देखि निरन्तर सुनवाई हुने। पुरानै नक्सा छापिएको पाठ्यपुस्तक जफत गर्न शिक्षा मन्त्री श्रेष्ठको निर्देशन, पुस्तक विक्रेतालाई हदैसम्मको कारबाही गर्न आदेश। कम्युनिस्ट शासन पतनपछि मङ्गोलियामा छैटौं पटक राष्ट्रपतिको लागि निर्वाचन, पूर्व प्रधानमन्त्री खुरेलसुख र सोड्नाजुन चुनावी मैदानमा। र राष्ट्रिय क्रिकेट टोलीका पुरुष खेलाडीले प्रति ओडिआई 10,000 पाउने। सर्वोच्च अदालतले सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग गरेको छ। प्रतिनिधि सभाका 146 सांसदले धारा 76(5) अनुसारको प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्ति गर्न प्रतिनिधि सभा विघटन बदर गर्न अन्तरिम आदेश माग गर्दै दिएको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्दमोहन भट्टराईको इजलासले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको हो। सर्वोच्चले प्रतिनिधि सभा विघटनको विषयमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विपक्षीसँग लिखित जवाफ माग गरेको छ। बुधबार रिट निवेदकको तर्फबाट बहस गर्नुभएका वरिष्ठ अधिवक्ता महादेव प्रसाद यादव र शम्भु थापाले धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिको लागि देउवाले 149 सांसदको हस्ताक्षर नै बुझाएकोले उहाँलाई नियुक्ति नगर्ने राष्ट्रपतिको कदम बदर गर्न अन्तरिम आदेश माग गर्नुभएको थियो। विपक्षीले लिखित जवाफ बुझाएपछि असार 9 गतेदेखि यो मुद्दामा निरन्तर सुनवाई हुने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री र संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेतालाई छलफलमा बोलाउनु भएको छ। सभामुखले प्रधानमन्त्री सहित नेताहरूलाई पत्र लेखी समसामयिक विषयमा छलफल गर्नुपर्ने भन्दै जेठ 28 गते सङ्घीय संसद भवन नयाँ बानेश्वर स्थित लोत्से हलमा बोलाउनु भएको हो। सभामुखले समसामयिक विषयमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूसँग छलफल गर्न खोजेको उहाँका सञ्चारविज्ञ श्रीधर नेउपानेले जानकारी दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले लिम्पियाधुरा र लिपुलेक बिनाको पुरानो नक्सा छापेर बिक्री गरेको पाठ्यपुस्तक जफत गर्न निर्देशन दिनुभएको छ। केही निजी प्रकाशनले नेपालको पुरानो नक्सा छापेर विद्यालय स्तरको पाठ्यपुस्तक बिक्री गरेको सूचना पाएपछि उहाँले यो पुस्तक जफत गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिनुभएको हो। उहाँको सचिवालयका अनुसार मन्त्री श्रेष्ठले पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बुधबारको बैठकमा पुस्तक प्रकाशन र विक्रेतालाई कानुनको दायरामा ल्याएर हदैसम्मको कारवाही गर्न पनि निर्देशन दिनुभएको छ। तपाईहरूले अनुगमन गर्नुहोस्, देशको प्रतिष्ठामा आँच पुग्ने गरी पुरानो नक्सा उल्लेख गरी पुस्तक बिक्री गरेको पाइए तत्काल प्रहरी प्रशासन लगाएर कारवाही गर्नुहोस्, उहाँले बैठकमा निर्देशन दिनुभएको छ। मन्त्रालयका सचिव रामप्रसाद थपलियाले पुरानो नक्सा राखी नयाँ पुस्तक बिक्री गर्नेमाथि कडा कारवाही गरिने जानकारी दिनुभयो। यस विषयमा तत्काल अनुगमन गर्नेछौँ, गल्ती गर्ने प्रकाशक र विक्रेतामाथि कारवाही प्रक्रिया अघि बढाउनेछौँ, शिक्षा मन्त्रीको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2078 भदौमा पार्टीको महाधिवेशन हुने बताउनु भएको छ। उहाँले बुधबार एक वक्तव्य जारी गर्दै भन्नुभएको छ, पार्टीको महाधिवेशन प्राविधिक वा प्रशासनिक विषय मात्र नभएर यो एक महत्त्वपूर्ण राजनीतिक अभियान हो र पार्टीको जीवन्तताको लागि महायज्ञ हो भन्ने कुरा मैले राम्ररी बुझेको छु। देउवाले महाधिवेशन गर्न आफू पूर्ण प्रतिबद्ध रहेको भन्दै भ्रममा नपर्न पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ।
काङ्ग्रेसमा आउँदो भदौमा तोकिएको महाधिवेशन हुने कि नहुने भन्ने अन्यल भइरहेका बेला देउवाले जसरी पनि महाधिवेशन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। महाधिवेशनको विषयलाई लिएर कसैले पनि भ्रममा राख्ने वा भ्रममा रहने काम गर्न हुँदैन। बरु पार्टीको महाधिवेशन पार्टीका सबै नेता र सदस्यहरू मिलेर सम्पन्न गर्ने कार्य हो उहाँले भन्नुभएको छ। असार र साउन महिनाभित्र महाधिवेशनको लागि सबै पूर्व तयारी सकेर निर्धारित समयमा नै महाधिवेशन गर्ने उहाँले बताउनु भएको छ। पार्टीको क्रियाशील सदस्यताको व्यवस्थापन, वडादेखि प्रदेश तहसम्मका अधिवेशनहरूको तयारी लगायत महाधिवेशनका सबै तयारी गर्नु छ। यस निमित्त निर्वाचन समिति, क्रियाशील सदस्यता छानबिन समिति गठन भई काम गरिरहेका छन् देउवाले भन्नुभएको छ। यसैबीच नेपाली काङ्ग्रेसले बजेटमा ल्याएको क्यान्सर संस्थानको अवधारणा मार्फत 3 स्थापित क्यान्सर अस्पतालको स्वायत्ततामाथि सरकार पक्षले गम्भीर प्रश्न उठाइसक्दा पनि सरकारले राखेको मौनताप्रति असन्तुष्टि व्यक्त गरेको छ। अवरुद्ध रोगको अध्ययन, अनुसन्धान र उपचारलाई राज्यले थप व्यवस्थित प्रोत्साहन र बढावा दिन जरुरी रहेको जनाउँदै काङ्ग्रेसले त्यसको लागि स्थापित स्वास्थ्य प्रतिष्ठान भरपर्दो आधार भएको जनाएको छ। नेकपा एमालेको सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूले पार्टीको निर्देशन अनुसार नै मुख्यमन्त्री विरुद्ध मतदान गरेको जवाफ दिएका छन्। संसदीय दलका नेता प्रकाश बहादुर शाहले सोधेको 24 घण्टे स्पष्टीकरणको जवाफ दिँदै 7 जना प्रदेशसभा सदस्यले पार्टी केन्द्रको निर्देशना पालना गरेर मुख्यमन्त्री विरुद्ध मतदान गरेको बताउनु भएको छ। एमाले सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कमरेड कर्णबहादुर थापा र सचिव कमरेड राजेश्वर रावलले जारी गरेको चलानी नम्बर 32 को पत्र अनुसार प्रदेशसभा सदस्यहरूको अनिवार्य उपस्थित गराई मुख्यमन्त्री त्रिलोचन भट्टको विश्वासको मत लिने प्रस्तावको विरुद्धमा मतदान गर्न केन्द्रको निर्देशन अनुसार व्हिपको पालना गरी मैले पार्टी विधि विधान सिद्धान्त र निर्णय अनुसार नै मुख्यमन्त्री त्रिलोचन भट्टको सरकार विरुद्ध मतदान गरेको बेहोरा जानकारी गराउन चाहन्छु, संसदीय दलका नेतालाई प्रदेशसभा सदस्यले बुझाएको पत्रमा भनिएको छ। साथै दलको व्हिप उल्लङ्घन गरेको आरोप लगाइएको प्रति ध्यानाकर्षण भएको उनीहरूले बताएका छन्। प्रदेश संसदीय दलको विधान केन्द्रीय कमिटीबाट अनुमोदन भइ नसकेको अवस्थामा सोधिएको स्पष्टीकरणको कुनै अर्थ नहुने समेत उनीहरूले उल्लेख गरेका छन्। गएको 24 घण्टामा देशभर 4344 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,074 जनाको PCR परीक्षण गर्दा 3,449 जनामा र 4,568 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 895 जनामा संक्रमण पाइएको छ। आज देशभर सक्रिय संक्रमितको संख्या 80,336 पुगेको छ। यसमध्ये 74,838 जना होम आइसोलेसनमा छन्। यस्तै गएको 24 घण्टामा काठमाडौँ उपत्यकामा 915 जनामा संक्रमण पाइएको छ। काठमाडौँमा 679, भक्तपुरमा 85 र ललितपुरका 151 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गएको 24 घण्टामा 5,768 जना कोरोना मुक्त भएका छन्। अहिले कोरोना मुक्त हुने दर 85.2% पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणका कारण थप 81 जनाको ज्यान गएको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
सर्वोच्च अदालतद्वारा सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग असार 9 देखि निरन्तर सुनवाई हुने। पुरानै नक्सा छापिएको पाठ्यपुस्तक जफत गर्न शिक्षा मन्त्री श्रेष्ठको निर्देशन, पुस्तक विक्रेतालाई हदैसम्मको कारवाही गर्न आदेश। कम्युनिस्ट शासन पतनपछि मङ्गोलियामा छैटौं पटक राष्ट्रपतिको लागि निर्वाचन, पूर्व प्रधानमन्त्री खुरेलसुख र सोड्नाजुन चुनावी मैदानमा। र राष्ट्रिय क्रिकेट टोलीका पुरुष खेलाडीले प्रति ओडिआई 10,000 पाउने।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली,
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा आज एकै दिन विभिन्न अस्पतालमा 5 कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार भरतपुर अस्पतालमा 2 जना, पुरानो मेडिकल कलेजमा 2 र चितवन मेडिकल कलेजमा 1 जनाको मृत्यु भएको हो, जसमा चितवनका 2 जना, गोर्खा, सल्यान, नवलपरासीका 1-1 जना रहेका छन्। विभिन्न अस्पतालका आइसियुमा 117 जना, भेन्टिलेटरमा 35 जना, एचडियुमा 50 जना, जनरल बेडमा 145 जना गरी जम्मा 312 जना बिरामी उपचार गराइरहेका छन्। विगत 24 घण्टामा 27 जना बिरामी अस्पतालबाट डिस्चार्ज भएका छन्। यस्तै विगत 24 घण्टामा चितवनमा 80 जना कोरोना संक्रमित थपिएका छन्, जसमा भरतपुर महानगरपालिकामा 32 जना, खैरेनीमा 10 जना, माडी नगरपालिकामा 6 जना, रत्नगरमा 16 जना, राप्तीमा 14 जना, कालिकामा 2 जना रहेका छन्। इच्छाकामना गाउँपालिकामा पछिल्लो 24 घण्टामा संक्रमण देखिएको छैन। जिल्ला प्रशासन कार्यालय चितवनले धेरै क्षेत्रमा सहजता बढाउँदै निषेधाज्ञा अवधि थपेको छ। जेठ 27 गते राति 12 बजेसम्मको निषेधाज्ञा लम्बाएर असार 3 गते राति 12 बजेसम्म पुर्याएको छ। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जारी गरेको आदेशअनुसार अब अत्यावश्यक कार्यालयहरू आलोपालो खुल्नेछन् भने बैंक तथा वित्तीय संस्था नियमित खुल्नेछ। अब कार्यालयहरू भने प्रशासनिक कामको लागि खोल्न पाइनेछ। त्यस्तै खाद्यान्न, तरकारी लगायत पसल बिहान 6 देखि 10 बजेसम्म खोल्न पाइनेछ। यसअघि 9 बजेसम्म मात्रै खोल्न पाइन्थ्यो। पाठ्यपुस्तक बिक्रीको लागि पसल खोल्न पाइनेछ। त्यस्तै 3 जनासम्म कामदार राखेर सवारी साधन मर्मत गर्ने वर्कसप पनि खोल्न पाइनेछ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार कारोबार मापक नेप्से परिसूचक बुधबार 13.5 अङ्कले घटेको छ। नेप्से 13.56 अङ्कले घटेर 2946.58 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज व्यापार, फाइनान्स, निर्जीवन बिमा, उत्पादन जीवन बिमा र म्युचुअल फन्ड समूह बाहेक अन्य समूहको परिसूचक घटेका छन्। विकास बैंक समूहको परिसूचक 211.88 अङ्कले, माइक्रो फाइनान्सको परिसूचक 18.65 र हाइड्रो पावरको परिसूचक 15.91 अङ्कले घटेको छ। आज उत्पादनमूलक समूहको परिसूचक भने सबैभन्दा धेरै 237.46 अङ्कले बढेको छ। आज 221 कम्पनीको 16 अर्ब 79 करोड 70 लाख रुपियाँ कारोबार बराबरको 3 करोड 13 लाख किता सेयर किनबेच भएका छन्। Arun valley hydro power development company लिमिटेडको सबैभन्दा धेरै 87 करोड 94 लाख रुपियाँको सेयर कारोबार भएको छ। यस्तै नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको 61 करोड 80 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना महामारीकै बीच मङ्गोलियामा नयाँ राष्ट्रपतिको लागि मतदान भएको छ। सन् 1992मा कम्युनिस्ट शासन पतनपछि बुधबार छैटौं पटक राष्ट्रपतिको लागि निर्वाचन भएको हो। राष्ट्रपतिको उम्मेद्वारहरूमा मङ्गोलियन पिपुल्स पार्टीबाट पूर्व प्रधानमन्त्री उखानाजिन खुरेलसुख चुनावी मैदानमा हुनुहुन्छ। खुरेलसुखका मुख्य प्रतिस्पर्धीका रूपमा डेमोक्रेटिक पार्टीका सोड्नो जुन दुइन एडिन रहनु भएको छ। डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति बन्नुभएका बाटुल्गा खल्टामाले यसपटक उम्मेदवारी दिनुभएको छैन। मङ्गोलियाको संविधान अनुसार कोही पनि व्यक्ति दुई कार्यकालभन्दा बढी राष्ट्रपति हुन पाउँदैन। मङ्गोलियामा राष्ट्रपतिको कार्यकाल 6 वर्षको हुने प्रावधान छ। मङ्गोलियाको निर्वाचन आयोगका अनुसार चुनावको लागि 21,51,000 व्यक्तिको नाम मतदाता सूचीमा।
रहेको छ। निर्वाचन परिणाम आउन केही दिन लाग्नेछ। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय क्रिकेट टोलीका पुरुष खेलाडीले प्रति ओडिआई खेल म्याच फी 10,000 र महिला खेलाडीले 5,000 पाउने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आर्थिक कार्यविधि र नियमावली 2077 मङ्गलबार पारित गर्दै सो निर्णय गरेको हो। मङ्गलबार क्यानको केन्द्रीय बोर्ड बैठकले आर्थिक समितिका क्यानका कोषाध्यक्ष रोशन सिंह, सदस्य दुर्गाराज पाठक र माधव कर्मचारीले प्रस्तुत गरेको प्रस्तावित नियमावली पारित भएको छ। ग्रास रुटबाट आउने खेलाडीदेखि अम्पायर, अफिसियल, can पदाधिकारी, ग्राउन्ड स्टाफ, जिल्ला र प्रदेश सबैले पाउने अधिकार, भत्ता, सेवा सुविधालाई सुनिश्चितता गर्दै आर्थिक कार्यविधि र नियमावली 2077 जारी गरेको कोषाध्यक्ष सिंहले जनाउनु भएको छ। उहाँले 2 दशकपछि आर्थिक नियमावली पहिलोपटक जारी भएको दावी पनि गर्नुभएको छ। आर्थिक नियमावलीसँगै क्यानलाई दैनिक कार्यको लागि थप सहज हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
सर्वोच्च अदालतद्वारा सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग असार 9 देखि निरन्तर सुनवाई हुने। पुरानै नक्सा छापिएको पाठ्यपुस्तक जफत गर्न शिक्षा मन्त्री श्रेष्ठको निर्देशन, पुस्तक विक्रेतालाई हदैसम्मको कारबाही गर्न आदेश। कम्युनिस्ट शासन पतनपछि मङ्गोलियामा छैटौं पटक राष्ट्रपतिको लागि निर्वाचन, पूर्व प्रधानमन्त्री खुलेसुख र सोर्नाजुन चुनावी मैदानमा। र राष्ट्रिय क्रिकेट टोलीका पुरुष खेलाडीले प्रति ओडिआई 10,000 पाउने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।